सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना, पंक्षी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।
मलाई आउँदैन।
गलबन्दी च्यातियो तिमीले तानेर, आउन नखोज मथि भनेर।
संसार हेर्ने दृष्टि नै तिमी हौ, मुसु मुसु हाँसेर पार्यो मलाई जालमा।
नमस्कार, एचडी टिभी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म काठमाडौँमा छु। नयाँ प्रतिभा खोज्दै जाने क्रममा नयाँ प्रतिभालाई भेटेको छु। दुईजना साह्रै सुरिलो गाउनुहुन्छ, उहाँसँगै कुराकानी जोड्न चाहन्छु। एचडी टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। स्वागत छ तपाईँलाई दुवैजनालाई।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
म उताबाट परिचय लिन्छु, हजुरको परिचय?
हजुर, मेरो नाम तारा कटुवाल, घर चाहिँ मेरो ओखलढुङ्गा हो, अहिले मैतीदेवी बस्छु।
ओखलढुङ्गामा तपाईँको घर, अहिले काठमाडौँमा बस्दै आउनुभएको छ। हजुरको?
मेरो चाहिँ घर भोजपुर जिल्ला हो र म चाहिँ अहिले बसोबास चाहिँ बौद्धमा छु होइन।
बौद्धमा बस्दै आउनुभएको छ।
मेरो नाम चाहिँ करण गुरुङ।
करण गुरुङ। अनि तपाईँहरू त साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर काठमाडौँ आउनुभएको छ।
म्युजिकमा अहिले हामी एक महिनादेखि आबद्ध छौँ, लागिरहेको छौँ।
तपाईँको सुरुमा म एउटा मिठो गीत सुन्छु, त्यसपछि सङ्गीतकै विषयमा रहेर केही कुराकानी गर्नेछौँ है त।
धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। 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 धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। Thank you.
एकदम मिठो गीत गाउनुभयो शिव परियारको। सङ्गीत सिक्न थालेको कति वर्ष, कति महिना भयो अथवा वर्ष?
भर्खर एक महिना हुँदैछ भनौँ न। हजुर।
एक महिना मात्रै हुँदैछ। अनि के छ, सङ्गीतमै केही गर्छु भन्ने छ कि तपाईँको यो सङ्गीतभन्दा केही अरू चाहना पनि छन् होला नि?
अहिले चाहिँ अरू केही छैन, अहिले मात्रै सङ्गीतलाई ध्यान दिइरहेको छु। सङ्गीतमा त धेरै पहिलेदेखि नै लागेको हो, आबद्ध भएको मान्छे हुँ। तर पहिले पनि यस्तै धेरै अब सङ्गीतमै केही गर्छु कि भनेर काठमाडौँ आएको थिएँ, तर केही गर्न सकिनँ त्यतिखेर। अनि एकचोटि बाहिर देश पनि जानु पर्यो, बाहिर देश गएँ, त्यस पछाडि गएर त्यहाँ पनि राम्रो भइदिएन। 5 महिनामा म फर्केँ। सङ्गीतको लागि केही पैसा कमाउँ होइन, जमाउँ अनि केही गरौँ, आएर नेपाल फर्केर आफ्नो देशमा आएर केही गरौँ भन्ने सोच लिएर आएको थिएँ, तर केही हुन सकेन। लास्टमा फर्केर आउनु पऱ्यो, 5 महिनामा फर्केर आउनु पऱ्यो। त्यस पछाडि यहाँ यत्तिकै आएदेखि यत्तिकै काठमाडौँमै छु, सङ्गीतमा लागिरहेको छु। केही साथीहरूको सपोर्ट हुँदैछ, त्यसबाट यहाँ अहिले लागिरहेको छु, बसिरहेको छु भनौँ न।
निरन्तर सङ्गीत क्लास लिइरहनु भएको छ। म ताराजीको पनि एउटा गीत सुन्छु, मिठो गीत सुन्छु है।
जिन्दगीको बिसौनीमा जिन्दगी नै साथी, जिन्दगीको बिसौनीमा जिन्दगी नै साथी, आधा बाटो हिँडिसके आधा बाटो बाँकी, आधा बाटो बाँकी, जिन्दगीको बिसौनीमा जिन्दगी नै साथी। हस्।
यो दुईवटा जोडी जिल्ला पनि फरक भयो, कसरी भेट भएको थियो यहाँ काठमाडौँमा?
म चाहिँ खास सङ्गीतमा एकदमै इन्ट्रेस्ट भएको होइन। पहिला पहिला चाहिँ अब दोहोरी गाउन हिँडिन्थ्यो, अनि गीतहरू गाउँदा गाउँदै अनि सिक्न मन लागिरहेको थियो, टाइम पनि मिलेको थिएन, म चाहिँ पढ्दै थिएँ। अनि सङ्गीत त्यहाँ सप्तरञ्जनी भन्ने ठाउँमा जमल सिक्न गएको थिएँ, अनि उहाँहरू पनि आउनुभएको रहेछ, अनि त्यहाँ भेट भयो।
त्यसपछि भेटघाट भयो। बिचमा दोहोरी पनि गाउनुहुन्छ?
हल्का गाउँछु।
अहिलेसम्म रियालिटी सोहरूमा भाग लिनु भएको छैन?
कुनै भन् रियालिटी सोमा लिएको छैन, तर सानै उमेरमा चाहिँ म धेरै यस्तो ट्र्याक गायनहरू हुन्थ्यो, प्रस्तुतिहरू हुन्थ्यो, त्यहाँ प्रतियोगितामा म भाग लिन जाने। त्यहाँ चाहिँ कुनै कुनै पोजिसनहरू हुन्थ्यो क्या, मेरो फर्स्ट पोजिसन कहिले कहिले सेकेन्ड हुन्थेँ, कहिले थर्ड हुन्थ्यो, त्यही साथीहरूको ग्रुपमा जाने, अनि त्यो पैसा चाहिँ केही आउँथ्यो पुरस्कार पाएपछि चाहिँ त्यसले भाले खाने भन्ने त्यस्तो कुराहरू हुन्थ्यो।
ए त्यसपछि एउटा साथीहरूमाथि एउटा रमाइलो खालको सिचुएसन हुन्थ्यो, त्यसपछि पुरस्कार कहिले भइहाल्यो भने चाहिँ भाले काटेर एउटा भनौँ न पार्टी जस्तै गर्ने थियो।
हजुर, त्यस्तो हजुर, पार्टी जस्तै गर्ने त्यस्तो हुन्थ्यो, हाम्रो रमाइलो हुन्थ्यो।
ल ओके, ठिक छ। दुवैजना आज एकदम हँसिलो अनुहारका दुवैजनाले भेटेको छु। यति बेला डुएटमा एउटा सङ सुनौँ जस्तो लागिरहेको छ मलाई।
हुन्छ, अवश्य अवश्य अवश्य।
कुन सङ सुन्छौँ हामी? सरसल्लाह गरौँ है।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन, ओ तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन, आँखाको नानीभित्र लुकाएर राख।
अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। आँखाको नानीभित्र लुकाएर
धन्यवाद।
यति बेला चाहिँ दोहोरीको माहौल छ, दोहोरी चाहिँ गाउनु पर्यो, एक एक टुक्का भयो भने दोहोरी गाउनु पर्छ भन्ने लागिरहेछ।
पछ्यौरी अहिले धेरै नै चर्चामा आएको छ है, पछ्यौरी एउटा टुक्का हजुर गाउनुहोस्, म गाउँछु।
ल कसले सुरु गर्छ दोहोरी?
तपाईँ सुरु गर्ने।
ओके ल।
हे भो भो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे भेट भयो झमकै साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, आउन नखोज भनेर, फसाउन नखोज सोझी ठानेर।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ भोजपुर र ओखलढुङ्गाको प्रतिभा। तपाईँलाई कस्तो लाग्दैछ कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न भने बिल्कुल नभुल्नुहोला। म ताराजीबाट ओखलढुङ्गाबाट फेरि अर्को गीत सुन्छु।
अब मेरो सृष्टि नै तिमी हो, संसार हेर्ने दृष्टि नै तिमी हो, मुसु मुसु हाँसेर पार्यो मलाई जालमा, पञ्चे बाजा बजाउँदै खाली सिउँदो सजाउँदै, लान्छ रे कालेले मलाई यसै सालमा, लान्छ रे कालेले मलाई यसै सालमा।
ओके, मिठो गीत गाउनुभयो। अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। एउटा मिठो गीत सुन्छु। मैले यति बेला म आफैले गीतको बोल भनिदिनु पर्ला जस्तो लागिरहेछ।
हुन्छ,
पन्छी फर्केर आऊ भन्ने गीत सुन्छु म यति बेला करणको आवाजमा।
अवश्य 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 अवश्य।
ओके।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पङ्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, पंक्षी फर्केर स्वदेश आऊ। धन्यवाद।
एकदम मिठो लाग्ने गीत मलाई। यो धेरै यो गहिरिएर सुन्यो भने कहिलेकाहीँ आँसु पनि झर्छ।
Thank you. हजुर, एकदम एकदम।
सङ्गीत क्षेत्र भनेको यही नै हो, कहिले रुवाउने कहिले हँसाउने है, यस्तै जस्तो लाग्छ मलाई।
हजुर,
अनि तपाईँ अब तपाईँले कहिलेकाहीँ एल्बम, अहिलेसम्म एल्बम निकाल्नु भएको छ कि नै?
छैन, एल्बम निकालेको छैन।
छैन। विदेश जानुभयो, बाहिरतिर जानुभयो, सङ्गीतकै लागि म केही पैसा जम्मा गर्छु भन्नुभयो र सङ्गीत सिक्दै हुनुहुन्छ यहाँ, अब बिस्तारै गर्दै हुनुहुन्छ, केही गर्नुहुन्छ।
हजुर हजुर।
एल्बम त्यस्तो कसैले गरौँ है भनेर, सहकार्य गरौँ भनेर कसैले भनेको छ कि छैन?
अहिलेसम्म कसैले भन्नुभएको छैन।
अनि हाम्रो ताराजीको के छ?
हजुर, मेरो पनि त्यही हो, एकदमै इन्ट्रेस्ट चाहिँ छ होइन। योभन्दा अगाडि अब सिक्न पनि पाएको थिएन, खासै केही थाहा पनि थिएन। अब अलिअलि गाइन्छ, अब सिक्छु, केही गर्छु भन्ने।
केही गर्छु भन्ने चाहिँ नेपाली सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने चाहिँ आश लागिरहेको छ।
हजुर,
ताराजीबाट एउटा टिकटक हेर्न मन लागिरहेछ मलाई। यो टिकटक भन्ने पछिल्लो चरणमा एकदम फेमस पनि हो, सबैले चाहिँ टिकटक गर्नुहुन्छ, सायद ताराजीले पनि गर्नुहुन्छ भन्ने लाग्छ। सङ्गीत क्षेत्रमा आउने जतिले पनि टिकटक चाहिँ बेसीले नै गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ। त्यसैले एउटा हाँसो पनि मिठो छ, यही हाँसोमा एउटा टिकटक चाहिँ हेर्छु म जस्तो लागिरहेको छ। तर कुन गीतमा हेर्छु भन्ने चाहिँ ताराजीले डिसिजन दिनुहुन्छ। कुन गीतमा हेर्छु म यति बेला ताराजी?
म चाहिँ खासै टिकटक त बनाउँदिनँ।
दुवैजना मिलेर चाहिँ टिकटक एउटा देखाउनै पर्ने हुन्छ यहाँनिर।
टिकटक बनाउनु भन्दाखेरि
यो रोमान्टिक हो होइन, रोमान्टिकको लागि टिकटक गर्नुपर्छ कि? ओके, यति बेला चाहिँ टिकटक हामी हेर्दैछौँ है। ओके,
म चाहिँ सम्झना बिर्सना गीत गाउन चाहन्छु र यसमा टिकटकमा मलाई साथ चाहिँ उहाँले दिनुहुन्छ है त। सिकन सम्झना बिर्सना सललल झन्झन बढ्यो तिर्सना।
मलाई आउँदैन।
यो भिडियो हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सर्वप्रथम त म करण गुरुङ भनेर चिन्नुहुने सम्पूर्ण होइन आमा बुवा दाजुभाइ तथा दिदी बहिनी, विदेशमा रहनुभएका मेरो साथी होइन हरूलाई चाहिँ म एकदम उहाँहरूलाई हेरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु भन्न चाहन्छु। अनि माया गरिदिनु होला। यस्तै यस्तै प्रस्तुति फेरि पनि हामी दिँदै जानेछौँ होइन, त्यही भन्न चाहन्छु।
ओके, ताराजीले के भन्नुहुन्छ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई होइन। अब यो भनेको अब योभन्दा अगाडि हामीले काहीँ पनि यसरी इन्टरभ्यूहरू दिएको पनि थिएनौँ होइन, पहिलोचोटि हो, मिस्टेक हुनसक्छ। अबको दिनहरूमा फेरि फेरि अब यस्तै त्यही मौकाहरू पायो भने सुधार गर्दै जाने, अझै सुधार्दै जानेछौँ। अनि सम्पूर्ण हामीलाई चिन्ने नचिन्ने सम्पूर्ण दर्शकहरूले मन पर्नु भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि।
ओके, हस्, आजको लागि भने हस्, फेरि तपाईँसँग भेटघाट गरेर फेरि पनि कुराकानी गर्नेछौँ है त। हस्, thank you so much.
हस् हस्, धन्यवाद हजुर।
हजुर नमस्ते। हजुर।